अब अन्तिम प्रश्न, ज्ञानको हजुरले पनि सुन्नुभयो होला घोषणा, यो 8 तारिकदेखि मार्गरेट होपबाट चाहिँ अब आन्दोलनको सुरुवात गर्ने एउटा घोषणा गरिसकेको छ। ज्ञानले चाहिँ के भनेदेखि सबै पोलिटिकल पार्टी होइन, नन पोलिटिकल पार्टी सबैको लागि मञ्च खुल्ला राखेको छ। कुनै एउटा सङ्गठनले हामी आन्दोलन गर्दैछौँ भनेर घोषणा गरेको त निकै ठुलै कुरा हो नि त। अब यो आजको स्थितिमा जबकि अब सत्ता पक्षको दबदबा छ, यो अवस्थामा आन्दोलन गर्छौँ भन्दाखेरि निकै अब आँट गरेरै भनेका होलान् सायद। जुन अब लक्ष्यलाई ताकेर आन्दोलन गर्दैछौँ भन्दैछ त्यो पनि जटिल छ, अब माटोको सवाल छ। हजुरहरू अब विपक्षमा सबैभन्दा ठुलो पार्टी हुनुहुन्छ होइन अहिले, तपाईँहरूको सहयोगिता हुन्छ कि हुँदैन?
म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु अनि म हाम्रो ठुलो ठालाहरूसँग पनि कुरा गर्छु, तपाईँहरूले नि यो रिस्ट्रिक्सन नगर्नुहोस्। झन्डा ल्याउँछ भने उसको आइडेन्टिटी हो नि, तर गोर्खा हो नि त। त्यो झन्डा तपाईँहरूले झन्डा चाहिँ हुँदैन भन्यो भने चाहिँ ज्ञानको नेतृत्वमा अगाडि बढेको, अब यहाँ त यो सबै छ नि त, कुरा बुझ्नु भएन। सो सबैजनालाई कलेक्टिभ लिडरसिप लानु पऱ्यो भने उहाँहरूको आइडेन्टिटी पनि तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ। तपाईँले मेरो समर्थकहरू अनि म स्वयं चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मेरो आइडेन्टिटी हो, त्यो एक्सेप्ट गर्नु भएर खुल्ला रूपले तपाईँहरूले एक्सेप्ट गर्नुभयो भने हामी आउँछौँ नि। हामी आउँदाखेरि कुरा बुझ्नु भएन, त्यो अन्तर हुन्छ नि, कुरा बुझ्नु भएन।
हजुर।
किन हामी त एक्लै आउँदैनौँ नि त, हामी त अलिकति जनसैलाबै ल्याउँछ नि त। अनि अन्य पार्टीहरूले पनि अब यसमा चाहिँ तपाईँहरूले तर्क गर्नुहोस्, किनभने सिपिआरएम आयो भने उहाँहरूको आइडेन्टिटी हो, गोजामुमो आयो भने उहाँहरूको आइडेन्टिटी हो। त्यो आइडेन्टिटी चाहिँ खारिज नगरौँ न। आफ्नो आफ्नो आइडेन्टिटी छ, तर समूहमा हामी गोर्खा हो। अनि जातिको लडाइँमा हामी छुट्याउनु हुँदैन, सबैलाई एकीकरण गर्नुपर्छ। म त यति पनि भन्छु मेरो बहिनी, बिजिपिएमको भाइहरूलाई पनि इच्छा त छ नि त, उहाँहरूको धेरै बाध्यता छ होला, उहाँहरूलाई पनि इन्भाइट गर्नुपर्छ।
होइन, कार्यक्रममा उहाँहरूलाई पनि कार्यक्रममा उहाँहरूलाई निम्ताएकै हो, एकदमै एकदमै गोर्खा त हो नि त होइन, बाध्यता केही हुन सक्छ।
मलाई चाहिँ लाग्छ उहाँहरूलाई पनि इन्भाइट गर्नुपर्छ, इन्भाइट गर्नुपर्छ हो। अनि उहाँहरूले आफ्नो झन्डा ल्याउँछ भने पनि ल्याओस् न, के छैन नि, होइन?
हामी बिजिपिएमको खिलाफमा होइन नि त यो लडाइँ होइन, यो लडाइँ त हाम्रो राज्यको खिलाफमा हो नि त।
पक्का होइन, पक्का होइन।
हजुर।
ज्ञानले जे काम गर्दैछ अनि जे आन्दोलन घोषणा गर्दैछ, हामी पनि यो हेरिरहेछौँ। अनि हाम्रो यो मिटिङमा हामीले जुन चाहिँ ad hoc CWC central working committee बनाएको छौँ, यहाँ राखिकन होइन, मलाई त पर्सनली इच्छा छ 8 तारिक तपाईँहरूसँग सामेल हुने।
हजुर।
अनि ज्ञानलाई एकदमै हृदयबाट बधाई। हाम्रो तल लङ भ्यूको भाइहरूले आफ्नै काम गर्दैछ, यो सबै हुनुपर्छ। डेमोक्रेसीको लागि एउटा पार्टी अनि एउटा अपोजिसन मात्रै होइन, मल्टिपल फ्यासेटेड हुनु एकदमै जरुरी हो। ज्ञानलाई बधाई। Thank you.